सर्लाहीमा नक्कली नोट छाप्न प्रयोग हुने सामानसहित प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। आइतबार सर्लाहीको गोडैता नगरपालिका वडा नम्बर 12 मधुबनी टोल स्थित सिंचाईका लागि गाडिएको बोरिङको खाली घरको कोठाभित्र नक्कली नोट छाप्न प्रयोग हुने सामानसहित 8 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा काठमाडौँको चन्द्रगिरी 15 का 26 वर्षीय सौगात थापा मगर, 47 वर्षीय विजय लामा, सर्लाहीको गोडैता नगरपालिका 12 का 32 वर्षीय जनार्दन सिंह, भारतको सीतामढी थाना बैरगानी ग्राम पञ्चायत पंगटकीकी 39 वर्षीय पप्पू भन्ने राजीव ठाकुर, बिहारको मेयरगञ्जका 40 वर्षीय सुबोध कुमार, रौतहटको नराई टोल बस्ने 30 वर्षीय विशाल राई, ललितपुर महानगरपालिका कुपन्डोलका 33 वर्षीय सञ्जय राणा मगर र भक्तपुर चाङ्गु नारायणका 37 वर्षीय अमित खत्री रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख रविन्द्र बहादुर सिंहले जानकारी दिएका छन्। पक्राउ पर्नेमा 8 जनामाथि आवश्यक थप अनुसन्धानको कार्य भइरहेको उनले बताए। उनका अनुसार पक्राउ पर्नेहरूबाट 1000को नोट साइजको कालो रङको पेपर 14 थान, तरल पदार्थ 13 लिटर र 95,850 रुपियाँ बरामद गरेको छ। यसैगरी किप्याड 2 सहित मोबाइल 10 थान, भारतीय नम्बर प्लेटको एउटा मोटरसाइकल र नेपाली नम्बर प्लेटको एउटा स्कर्पियो पनि बरामद गरिएको हो।